सो सबैजनालाई फेरि पनि स्वागत छ मेरो एउटा नयाँ भिडियोमा होइन। सबैजनालाई फेरि पनि स्वागत छ होइन। आज चाहिँ म बिहान बिहान उठेर एकदम हतारसँग बाहिर निक्लेँ, अनि त्यसपछि हातमुख धोएर फ्रेस भएर बसिसकेको छु, किनभने चाहिँ आज हाम्रो यात्रा हुँदैछ रोल्पाबाट रुकुम। रोल्पाबाट रुकुम लगेर जाँदैछु मैले यो ट्रक। अनि ट्रकमा चाहिँ मैले तारहरू लोड गर्नुपर्ने हुन्छ। अनि आज चाहिँ बाटो चाहिँ एकदम एक्सट्रिम बाटो, एकदम अफरोड बाटोबाट जाँदैछु होइन, किनकि मैले फर्स्ट टाइम यस्तो अफरोड बाटोमा चलाइरहेको छु नि त। म त पिच बाटो चलाइरहेको थिएँ होइन। अनि मेरो ट्रक चाहिँ हेर्न सक्छु पारि पार्किङ छ होइन। अनि चाहिँ अब चाहिँ मैले ल्याएर ट्रकलाई होइन टक्क लाएर यहाँ ल्याएर सामानहरू लोड गर्नुपर्ने छ। सामान चाहिँ तार हो होइन। अनि ल let's see. र अहिले चाहिँ मैले ट्रकहरूमा टक्क लाएर तारहरू लोड गरिसकेँ होइन, तर मेरो मनमा हल्का डाउट आइरहेछ कि आज हल्का पानी पर्ला पर्ला जस्तो गरिरहेछ होइन। अनि यस्तो पानीमा फेरि अब गाडी लगेर फेरि के काम होइन, यो तारहरू सबै बिग्रिन्छ कि भन्ने डर छ होइन। त्यही भएर चाहिँ मैले तारलाई चाहिँ प्लास्टिकले ढोक्ने सोचिरहेको छु होइन, तर ढोकेकै राम्रो होइन। मैले चाहिँ अब ढोक्नुपर्ने हुन्छ। टक्क लाएर म गाडीबाट झरिसकेँ र अब टक्क लाएर यसलाई चाहिँ उपरबाट तिरपालले ढोक्नुपर्ने हुन्छ। र फाइनली अब मैले चाहिँ यहाँ सबै काम ढोकिसकेँ र अब कस्न बाँकी थियो थोरै, अनि यति चाहिँ अब मैले कस्नुपर्ने हुन्छ। र फाइनली मैले कसेर पनि ट्रकभित्र बसिसकेँ। अब चाहिँ हाम्रो यात्रा सुरु हुन गइरहेको छ होइन। र अब यसपछि हामी यहाँ हेर्न सक्नुहुन्छ अब मेरो इन्टेरियर होइन, इन्टेरियर होइन खासै राम्रो पनि छैन होइन। टक्क लाएर भर्खर भर्खर नयाँ नयाँ ल्यायो नि त ट्रक, अनि त्यही भएर चाहिँ मैले खासै मोडिफिकेसन गरेको छैन। र अब केही समयपछि मैले एकदम बबाल मोडिफिकेसन गर्नुपर्छ भन्ने सोचिरहेको छु होइन। अनि गाडीमा चाहिँ तेल पनि एकदम कम थियो होइन। अब यहाँ न रोल्पामा हालियो न रुकुममा हालियो, अस्ति भर्खर काठमाडौँमा हालेर आएको थिएँ। र अब चाहिँ तेल चाहिँ उता रुकुम गएर रुकुमबाट उता पोखरा गएर हाल्नुपर्ने हुन्छ। तर अहिले चाहिँ रुकुम जाम। र सामान चाहिँ एकदम हेभी रहेछ होइन, एकदम धेरै गह्रौँको छ। अनि आज चाहिँ यस्तो बाटोबाट होइन, बाटो पनि एकदम अप्ठ्यारो छ। रोल्पाबाट रुकुम जाने थाहा पाउनु भयो होला कस्तो अप्ठ्यारो छ होइन। अनि यस्तो खतरनाक बाटोबाट चाहिँ होइन मैले एकदम राम्रोसँग लग्ने प्रयास गरिरहेको छु होइन। अनि साउले चाहिँ एकदम छिटो लगेर उहाँ त पोखरा लगेर यहाँ तेल हालेर रिपेयर सिपेयर गर्ने भनिरहेको छ होइन। एकदम टेन्सन दिइरहेछ, तर पनि केही छैन, म एकदम मजासँग चिलमा चलाउने ड्राइभर होइन। अनि हेर्न सक्नुहुन्छ बाहिरतिर चाहिँ यस्तो मजाको छ होइन मेरो ट्रकहरू होइन, ट्रक लोड छ। अनि एकदम स्पिडमा नि स्पिडमा जानुपर्ने हुन्छ, किनभने चाहिँ अब साहुहरूले कहाँ मान्छ नि त, अब साहुहरूको चित्त बुझाउनु पऱ्यो। अनि त्यही भएर मैले चाहिँ आफ्नै ट्रक किन्ने सोचिरहेको छु केही समयपछि। अब आफ्नै ट्रक किन्यो भने चाहिँ आफ्नै पारामा अलिक बिस्तारै बिस्तारै जाम्ला होइन। तर अहिलेलाई चाहिँ हेर्न सक्नुहुन्छ एकदम जोस र जाँगरमा लिएर मैले चाहिँ मेरो ट्रक एकदम फुल स्पिडमा जति सक्छु स्पिडमा हानिरहेको छु होइन। अनि एकदम गाह्रो भइरहेछ होइन चलाउनु पनि, एकदम हेभी छ नि त ट्रकहरू होइन, त्यो पछाडिको धेरै लोड भएर होला। अनि यस्तो जङ्गलको बाटो, यस्तो खतरनाक बाटो, यस्तो सुन्दर बाटो चाहिँ मैले फर्स्ट टाइम चलाइरहेको छु होइन। फर्स्ट टाइममै चाहिँ मैले एकदम राम्रो चलाएँ जस्तो लागिरहेको छ होइन। तपाईँहरूलाई के कस्तो लागिरहेको छ कमेन्ट गर्न नभुल्नु होला। त्यसपछि चाहिँ हेर्न सक्नुहुन्छ पारितिर चाहिँ एकदम ठुलो उकालो, भयङ्कर उकालो आए जस्तो मानिरहेको छु होइन। त्यसपछि चाहिँ गाडीको सन्तुलन चाहिँ अलिअलि बिगर्छ होइन। अनि यिनी सानो सानो ट्याक्सीहरू चाहिँ उता रुकुमबाट रोल्पा मान्छेहरू लग्ने ल्याउने गर्छन् होइन। अनि अगाडिपट्टि बस पनि छैन, बस पनि छ होइन। त्यसले पनि रुकुमबाट मान्छे ल्याउने, रोल्पाबाट लग्ने ल्याउने ल्याउने लग्ने गर्छन् होइन। तर मेरो ट्रक चाहिँ एकदम उकालोमा आएर हल्का गाह्रो गाह्रो मानिरहेछ होइन, एकदम उकालो चढ्न गाह्रो मानिरहेछ। तर पनि केही छैन, मैले जसो तसो सकि नसके भए पनि म भागु भागु लगाइरहेको थिएँ, तर म भागेन यस्तो उकालोमा। अब जे पर्ला पर्ला भनेर लगिदिएको होइन। फाइनल चाहिँ उकालो काटिसक्यो। अनि हेर्न सक्नुहुन्छ ट्रक चाहिँ एकदम उकालो काट्ने बित्तिकै एकदम रन्की लाग्यो फेरि अब होइन। त्यसपछि चाहिँ मैले टक्क ब्रेक लगाएर लगाउनु पर्ने हुन्छ। र एकदम बाटो पनि एकदम हरियो वन एकदम राम्रो छ नि त यता रोल्पातिरको। अनि रुकुम पुगेपछि कस्तो के कस्तो हुने हो। र हेर्दा हेर्दै फाइनली अब एउटा हाइवे छ एउटा होइन, एकदम बबाल पिच बाटो भेटिसक्यो होइन। एकदम पिच बाटो छ एकदम राम्रो। अब यस पिच बाटोमा फेरि अब टायर फुट्ने सम्भावना धेरै हुन्छ नि त, मेरो टायर पनि धेरै घिसिया छ होइन। अब चाहिँ राम्रोसँग लगाउनु पर्ने छ, तर टायर नफुटोस् भन्ने मेरो त्यो छ, के भन्छ भने भगवान्सँग यही विस छ होइन। तर पनि के गर्नु, अब टायर पनि फुट्न सक्छ, त्यो तपाईँले हेर्नुपर्ने हुन्छ। र अब यस्तो मजा मजाको टर्निङहरूमा यस्तो मजासँग लगिदिन्छु होइन मैले। अनि बाटो चाहिँ एकदम राम्रो छ यतातिर रुकुमबाट होइन, रुकुमको बाटो छिर्लायौँ नि त हामी सिमानामा, त्यो ठाउँमा चाहिँ एकदम राम्रो बाटो छ, एकदम राम्रो। अनि यस्तै भनेर म गइरहेको थिएँ, तर हेर्दा हेर्दै मेरो ट्रकको अगाडिको टायर चाहिँ एकदम ब्लास्ट भयो क्या। अनि एक्कासी गाडी पनि रोक्यो होइन। त्यसपछि म झरेर हेरेँ, अनि हेर्न सक्नुहुन्छ एकदम ब्लास्ट भएर सक्नु रोएँ म एकछिनसम्म। तर के गर्ने, अब एकदम भोक लागिरहेको थियो होइन। म जङ्गलतिर गएर यस्तो सिकार सिकार मारेर एकदम चराचुरुङ्गी बाँदर के छ त्यसलाई टक्क लाएर मारेर पोलेर खाएर एकदम ज्यान बनाउँछु भनेर जङ्गलतिर गइरहेको थिएँ होइन। एकदम बाटो फेरि अप्ठ्यारो चाहिँ सकि नसकी उछी पार्ची गरेर भयो नि म जङ्गलभित्र छिरेँ। अनि जङ्गलभित्र छिर्नु त यताउति हेरेर चराहरू केही थिएन होइन। आज एउटा चरा मारेर जान्छु अथवा बाँदर मारेर जान्छु, एकदम एउटालाई यस्तो मजासँग काटेर खान्छु भनेर सोचेर यहाँ जङ्गल छिरेको। तर जङ्गलमा मैले खासै केही नै भेटाएन, यताउति हेर्छु केही नै छैन।
त्यसपछि जङ्गलतिर फेरि बाघ भालुको खतरा पनि छ भन्ने सम्झेँ होइन। यो जङ्गलमा फेरि एकदम खतरनाक जङ्गल हो कि यो, बाघ भालु पनि भेटिन्छ। अनि यस्तै गरेर अड्डिरहेको थियो, अनि परबाट बाघ आयो। त्यसपछि म एकदम भागेँ, अब एकदम ट्रक भए ठाउँमै भागेँ होइन, चत्र चत्र पछाडिबाट बाघ आइरहेछ नि त। त्यसपछि हटपटाहटमा के बोल्न सकिरहेको थिएन। त्यसपछि म भागेर आएर ट्रकको चाहिँ टायर फेरि छिटो होइन, टायर फेरि अब एकदम गाह्रो छ नि त टायर फेर्न, अनि स्वाट्ट टायर फेरिदिइहालेँ मैले, अर्को नयाँ टायर ल्याएर हालिसकेँ। अनि त्यसपछि अब ट्रकमा चढेर म चाहिँ एकदम भाग्नुपर्ने हुन्छ नि त, बाघ पछि पछि आइरह्यो होला भन्ने डरले एकदम ट्रक त भगाइहाल्यो। अनि बाघ चाहिँ ट्रकको आवाज सुनेर चाहिँ भागिसक्यो होला। अनि यतिखेर चाहिँ होइन भागिसक्यो होला। त्यसपछि चाहिँ बिस्तारै बिस्तारै रात पर्न थाल्यो होइन। मलाई मनमा एकदम डर लाग्न थाल्यो कि अब, किनभने चाहिँ एकदम रात पर्न लाग्यो नि त, दिनभरिको जोस अब रातमा आएपछि त सबै डराइहाल्छ होइन। त्यसपछि चाहिँ यहाँनिर चाहिँ हेर्न सक्छु, यसले चाहिँ ओभरट्याक गर्यो होइन यो रिक्सावाला। त्यसपछि यो रिक्सावाला ओभरट्याक गर्ने होइन भनेर म झन् जोसमा गइरहेको थिएँ होइन, तर एकदम यो रिक्सादेखि एकदम रिस उठिरहेको थियो मलाई। त्यसपछि यो रिक्सालाई जसरी पनि भेटाउँछु भनेर म एकदम आफ्नो ट्रकलाई एकदम राम्रोसँग कन्ट्रोल गरेर एकदम स्पिडमा अगाडि बढाइरहेको थिएँ, बढाइरहेको थिएँ। त्यसपछि हेर्नको टर्निङ आयो, अनि चलाक्क के आयो जस्तो माने। अनि त्यसपछि हल्का रोकेर हेरेँ, त्यसपछि त गाडी नै रोक्यो एकचोटि। अनि ब्याक गरेर आइरहेको थियो आफै अटोमेटिक, किन हो कसरी हो। त्यसपछि केही भुतसुतले गरेर होला भने मैले यता धेरै कुरा वास्ता दिएन, अनि त्यो उसलाई भेटाउनु दिएँ पहिला। अनि गाडीको कमजोरी होला भनेर मैले चाहिँ वास्ता नदिएर त्यो सिधा रिक्सावाला भेटाउन जान्छु भनेर एकदम स्पिडमा लिएँ होइन। रिक्सावाला त गायब थियो, यताउति हेर्छु कहीँ छैन, पुरै गायब भइसकेको थियो होइन रिक्सावाला। त्यसपछि मलाई एकदम डर लाग्न थाल्यो। त्यसपछि स्पिड अगाडि गइरहेको थियो होइन, रिक्सावाला कता भेटिन्छ कि भेटिन्न कि भनेर होइन। त्यतिकैमा मेरो अगाडि चाहिँ एकदम अर्कै भयानक मेरो मनमा चाहिँ डर उत्पन्न हुन थाल्यो होइन। त्यसपछि अगाडि हेर्दा हेर्दै यो मैले के देखेँ, ए चुडेल देखेँ, ओ तेरि, यस्तो चुडेल देखेँ चाहिँ होइन म गाडी रोकेँ, रोकेर कता कता लगेँ केही यादै भएन। र मेरो एकदम सपना जस्तो भएर लास्टमा होइन, मैले आँखाले देखेको जस्तो भइरहेको थियो, तर पछि सपना जस्तो भएर के भयो के भयो, मैले के भइरहेको छ केही सोच्नै सकिरहेको थिएन। अनि मैले जसरी हुन्छ अब यहाँबाट छिटो छिटो निक्लिनुपर्छ भनेर ट्रकलाई फेरि राम्रोसँग चलाउँछु भनेर एकदम छिटो अब यस्तो हरर ठाउँमा बस्दैन भनेर एकदम जान्ला होइन, यस्तो खतरनाक ठाउँ रहेछ। अनि वरिपरि पुरै स्यालहरू रुइरहेको थियो, यस्तो मजाको डर लागिरहेको थियो होइन, स्यालहरू रुने अनि के हुन् के हुन् भूतहरू रुने जस्तो आवाज आइरहेको थियो। त्यसले मेरो मनमा एकदम डर लागिसकेको थियो होइन। यो बाटो चाहिँ अब कहिले हिँड्दैन भनेर भगवान्को चालिसा, हनुमान चालिसा गाउँदै म यो ठाउँबाट हिँडेँ होइन। त्यसपछि चाहिँ अलि अगाडि गइरहेको थिएँ होइन। अनि अगाडि जाँदाखेरि फेरि के भयो के भयो, यो ट्रक कता कता गइरहेछ जस्तो भइरहेको थियो, सपना जस्तो भइरहेको थियो, अर्को कस्तो भइरहेको थियो होइन। त्यसपछि म थोरै अगाडि गइरहेको थिएँ।
त्यसपछि होइन मैले चाहिँ तपाईँहरूलाई चाहिँ एकदम खतरनाक पोखरी देखाउनु गइरहेको छु, हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ यो चाहिँ रोल्पाको एकदम खतरनाक पोखरी भन्दा पनि फरक पर्दैन, एकदम खतरनाक पोखरी हो, हेर्न सक्नुहुन्छ। अनि पोखरी देखाउँदै थिएँ, तर एक्कासी मेरो हातबाट कन्ट्रोलै भयो, कन्ट्रोलै गर्नु छोड्यो ट्रकले। त्यसपछि के भयो के भयो, त्यसपछि सिधै तल अगाडि के आयो, ओ my God, ओ गयो पानीमा गयो, हो तेरि, हो तेरि के भयो। त्यसपछि जब मेरो होस आयो म हस्पिटलमा थिएँ, हस्पिटलमा बसिरहेको थिएँ। र अब अगाडि के हुन्छ, म बाँच्छु या बाँच्दैन, म त्यो गाडीलाई ल्याउन जान्छु या जाँदैन, के हुनेवाला छ, म अब के गर्छु त, म साहुलाई अब के जवाफ दिन्छु, सबै कुराको उत्तर आउँछ अर्को नयाँ भिडियोमा। त पार्ट 2 हेर्न नभुल्नु होला। अब चाहिँ भेटौँ न नयाँ भिडियोमा, तर अहिलेलाई चाहिँ म एकदम सिकिस्तै हस्पिटलमा छु। Bye bye.